राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। अझ यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछु। नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। सर्वप्रथम त राष्ट्रिय मानवाधिकार आयोग भनेको के हो त भनेर बुझ्न जरुरी छ। यो एउटा संवैधानिक निकाय हो र नेपालको संविधान 2072 ले स्पष्ट उल्लेख गरिएको छ। चाहिँ भाग 25 धारा 248 मा राष्ट्रिय मानवाधिकार आयोगलाई एउटा संवैधानिक निकायको रूपमा उल्लेख गरिएको छ। अब सुरु गरौँ। यसभन्दा अगाडि पनि तपाईँको चाहिँ अन्तरिम सरकार सुशीला कार्कीको उहाँले एउटा चाहिँ भदौ 23 र 24 गतेको चाहिँ जेनजी आन्दोलन भएको घटनाको चाहिँ तपाईँको चाहिँ निष्पक्ष छानबिन आयोग गठन गर्नका लागि गौरीबहादुर कार्कीको अध्यक्षतामा एउटा आयोग पनि गठन भएको थियो। अब कुरा उठ्न सक्छ गौरीबहादुर कार्की आयोग र अब यो राष्ट्रिय मानवाधिकार आयोग बीच फरक के छ त? होइन, एउटै मुद्दामा एउटै घटनामा यो फरक फरक आयोगहरूले कसरी काम गर्यो त, अथवा कसरी तपाईँको यिनीहरूको प्रक्रिया काम गराई विधि प्रक्रियाहरू के के हो त, त्यो बुझ्न पनि जरुरी छ। एउटा तपाईँको चाहिँ प्रशासनिक निकाय अथवा त्यतिखेर तपाईँको चाहिँ सुशीला कार्की सरकारले उनलाई नियुक्ति गर्यो एउटा जाँचबुझ आयोग, त्यो चाहिँ एउटा प्रशासनिक निकाय थियो। सरकारले चाहिँ दिएको एउटा अथोरिटी, एउटा चाहिँ तपाईँको चाहिँ जिम्मेवारी दिएको चाहिँ एउटा निकाय थियो भने यो चाहिँ संवैधानिक निकाय, यो चाहिँ खास निकाय हो। यसले खास गरेर राष्ट्रिय मानवाधिकार आयोग भनेको चाहिँ यसको तपाईँको चाहिँ विशिष्टता, यसको चाहिँ तपाईँको चाहिँ लेजिटिमेसी, यसको चाहिँ तपाईँको चाहिँ वैधता र विश्वसनीयता चाहिँ खास हुन्छ। यसले सिफारिस गरिसकेपछि अब त्यो सरकारलाई नैतिक दबाब हुन्छ, तपाईँको चाहिँ त्यसलाई क्रियान्वयन गर्न चाहिँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ त्यसका सम्बन्धित निकायहरू, अब चाहिँ तपाईँको चाहिँ न्यायपालिका, कार्यपालिकाको चाहिँ यसको चाहिँ यसलाई चाहिँ उनीहरूमा चाहिँ एउटा जवाफदेहितासँग चाहिँ यो उठ्न सक्छ यदि उनले चाहिँ कारवाही गरेनन् भने। अब प्रश्न उठ्न सक्छ, यस अघिका कैयौँ तपाईँको राष्ट्रिय मानव अधिकार आयोगले सिफारिस गरेका नामहरू चाहिँ कारवाही भएनन्, विगतका सरकारहरूले त्यो काम कारवाही गरेन भन्ने खालको कति प्रश्न उठ्न सक्छ। अब त्यो एउटा कुरो रह्यो, त्यो एउटा पाटोको कुरो रह्यो। अब अहिले तपाईँको चाहिँ सरकार, खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेनको सरकार छ र पटक पटक सदनमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले एउटा कुरा दोहोऱ्याउनु भएको छ। उहाँहरू 100 कार्यसूची, उहाँहरूको 100 चाहिँ तपाईँको चाहिँ बाचापत्र अथवा what ever it is said है, त्यसमा उहाँहरूले पटक पटक दोहोऱ्याइरहनु भएको एउटा कुरा छ, सुशासन हाम्रो अर्जुन दृष्टि हो। अब उहाँहरूको काँधमा आइपरेको छ कि सुशासनलाई कसरी क्रियान्वयन गर्ने त। अब मानव अधिकार आयोगले सिफारिस गरेका नामहरू तपाईँको चाहिँ हिजो कार्की आयोगले 3 जना खास गरेर भन्दा बढी तपाईँको लागि त्यत्रो ठुलो कारवाहीको दायरामा ल्याएन। यसलाई यसरी हेर्न मिल्छ कि यो बर्ड्स आइज भ्युज र वर्म्स आइज भ्युज। कार्की आयोग एउटा सीमित तपाईँको चाहिँ एउटा आग्रह र पूर्वाग्रहबाट प्रेरित थियो, अथवा कार्की आयोगको मूल मकसद, मूल उद्देश्य भनेको चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ, तपाईँको चाहिँ परम्परागत शक्ति अर्थात् पूर्व तपाईँको त्यो प्रधानमन्त्री केपी शर्मा ओली लगायतका दलहरू अथवा नेपाली काङ्ग्रेस लगायत दलहरूलाई कसरी खोट देखाउन सकिन्छ र तपाईँको चाहिँ नयाँ शक्ति कसरी बचाव गर्न सकिन्छ भन्नेमा केन्द्रित थियो। र यति साँघुरो तपाईँको चाहिँ दायरा अथवा अपूर्ण थियो एक प्रकारले तपाईँलाई भने बर्ड्स I views मैले त्यसै भने नि, तपाईँ चराले माथिबाट हेर्ने मात्रै जे देख्छ अथवा जे अराइन्छ त्यो मात्रै गर्ने हो चाहिँ कार्की आयोगले।
कार्की आयोगको रिपोर्ट पनि त्यसरी नै आएको थियो, त्यो बृहत थिएन, विस्तृत थिएन। 24 गते अब 23कै जुन घटना थियो भदौ 23को, त्यो पनि चाहिँ स्पष्ट रूपमा अब विभिन्न त्यसको इन डेप्थ त्यो रिपोर्टले बोलेको थिएन, त्यो प्रतिवेदनले। त्यसै गरी 24मा त चुपचाप थियो त्यो। त्यसबाटै थाहा हुन्छ कि त्यो कार्की आयोगलाई हामीले पनि भनेकै थियौँ, कार्की आयोगले एउटा आयोग त्यो तपाईँको चाहिँ आग्रह पूर्वाग्रह अथवा चाहिँ प्रतिशोध चाहिँ बदला प्रतिशोधको भावनामा त्यो आयोगको चाहिँ प्रतिवेदन आयो भन्ने खालको कुरो हामीले पनि उठाएकै हौँ। अब कुरो आयो राष्ट्रिय मानव अधिकार आयोग। अब राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन आफैमा पूर्ण चाहिँ छैन, किन भन्दाखेरि कति नामहरू जो तपाईँको चाहिँ 23 र 24 को आन्दोलनलाई, जेनजी आन्दोलनलाई उक्साउनका लागि जिम्मेवार थिए, ती नामहरू आएनन्। अब के कारणले आएनन्? अब निश्चित रूपमा त्यसका चाहिँ दायराहरू होला अथवा चाहिँ दबाब प्रभावमा पनि कति चिजहरू नसमेटिएको हुनसक्छ। अब त्यस्ता कैयौँ चर्चित नामहरू छन्, त्यो अहिले नभनौँ, त्यो तपाईँले बुझिसक्नुभयो जुन आउनु पर्थ्यो। अब कुरा गरौँ चाहिँ मानव अधिकार आयोगले गर्ने काम के हो त? काम कर्तव्य र अधिकार त स्पष्ट रूपमा संविधानमा उल्लेख गरेको छ। यसले गर्ने भनेको मात्र सिफारिस हो र कारवाही गर्न सक्दैन, पुलिसले जस्तै समात्न सक्दैन अथवा उनीहरूको विरुद्धमा मुद्दा दायर गर्न पनि सक्दैन, त्यो पनि अथोरिटी, त्यो अधिकार पनि छैन। यसले गर्ने भनेको सिफारिस गर्ने हो, अनुसन्धान गर। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको 17 जना सांसद जतिलाई त सिफारिस गरेको छ, कतिलाई अत्यन्त सूक्ष्म अनुसन्धान गर, त्यसको अर्थ कि सूक्ष्म अनुसन्धान गर। जस्तो पूर्व गृहमन्त्री सुदन गुरुङ र वर्तमान तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद पनि हुन् र उनी लगायत कैयौँलाई तपाईँको जस्तै 24-23 गतेको घटनामा पनि भनेको छ राष्ट्रिय मानव अधिकार आयोगले, जब चाहिँ सुदन गुरुङ फ्रन्टमा गइसकेपछि त्यो भिड उत्तेजित भयो, चाहिँ तपाईँको चाहिँ त्यो कलिला बालबालिकाहरू स्कुल ड्रेसमा आएका स्कुले अथवा तपाईँको चाहिँ कलेजका केटाकेटीहरूलाई उत्तेजित बनाउने काम, उनीहरू उत्तेजित भए, भिडलाई उत्तेजित बनाउने काम गर्यो, जसको कारणले गर्दाखेरि अप्रिय घटनाहरू घट्यो। 23को बारेमा त्यसरी बोलेको छ मानव अधिकार आयोग। त्यस्तै 24 गतेको घटनामा जन ठुलो तपाईँको चाहिँ धनको पनि क्षति भएको कुरा, त्यसमा चाहिँ तपाईँको चाहिँ सम्पदाको कुरा भइहाल्यो, तपाईँको चाहिँ संसद भवनदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर तपाईँको सिंहदरबार लगायतदेखि लिएर कैयौँ तपाईँको चाहिँ हाम्रा चाहिँ धरोहरहरू, राष्ट्रिय सम्पदाहरूको चाहिँ हाम्रै आँखा अगाडि जल्यो, जुन हामीले टेलिभिजनमा हेऱ्यौँ। त्यो मन कतिको त मन थाम्न सकेन, त्यो चाहिँ त्यो अहिले कुरै गर्न पनि हामीलाई गाह्रो हुन्छ, किनभने हामीमा त्यो एउटा अट्याचमेन्ट छ, राष्ट्रियताप्रतिको एउटा अट्याचमेन्ट पनि हो। तर कतिले भन्छ त्यो के भएर जलेर होइन, त्यो ठुलो षड्यन्त्र थियो अथवा त्यसमाथि इनडेप्थ त्यसलाई गहिराइमा गरेर सूक्ष्म अनुसन्धान गर्नुपर्छ भनेर जुन राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरेको छ, जुन जुन व्यक्तिहरू सिफारिस गरेको छ, त्यसमा मेरो तपाईँको चाहिँ कहीँ कतै विमति छैन। अब कुरो आयो तपाईँको चाहिँ बालेन सरकार, अहिले प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ। अब त्यही जस्तो 17 जना सांसदहरू जो कानुन बनाउन अहिले पार्लियामेन्टमा हुनुहुन्छ, ती माननीयज्यूहरू होइन। अब मैले सबैको नाम त चाहिँ यहाँ अहिले भन्न सक्दिनँ, नाम मेरो दिमागमा आइरहेको छैन। अब अहिले अध्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने लगायत कैयौँ त्यस्ता तपाईँको चाहिँ वरिष्ठ नामहरू छन्। त्यहाँ तपाईँको डाक्टर तोसीमा कार्कीदेखि लिएर तपाईँको चाहिँ हरि ढकालदेखि लिएर कैयौँ नामहरू छ। मैले त्यो गल्ती पनि चाहिँ तपाईँको नाम गल्ती पनि उच्चारण गरेको हुनसक्छु, मलाई माफ गर्नु होला। र कैयौँ थुप्रै नामहरू छन्, यस्ता नामहरू 17 जना है। अब त्यही दलको तपाईँको चाहिँ मा उभिएर होइन, शक्तिमा अथवा बलमा उभिएर बनिएको छ बालेन सरकार। अब बालेन सरकारलाई आफ्नै सांसदहरूलाई कारवाही गर्न सक्ने हैसियत राख्ला त? किनभने अब कारवाही गर्ने अथवा सिफारिस गर्ने कानुनी दायरामा जाने भए त महाधिवक्ता कार्यालय मार्फत नै हो, सरकारी वकिलहरूले नै गर्ने हो। जुन तपाईँको चाहिँ एउटा कार्यपालिकाको अथवा प्रधानमन्त्रीको चाहिँ एडभाइजरी बोर्ड पनि हो, उहाँहरूले नियुक्ति गर्नुभएको त्यो निकाय पनि हो। अब प्रश्न उठ्न सक्छ, गर्ला त, कारवाही गर्ला त, कारवाहीको दायराभित्र ल्याउला त, अथवा कानुनहरू बनाएर मानव अधिकार आयोगले भनेको छ कति कति तपाईँको चाहिँ वर्ष होइन, महिना अथवा कति रकम अथवा चाहिँ कति वर्षसम्म चाहिँ तपाईँ सरकारी पदमा नियुक्ति चाहिँ को लागि अयोग्य हुने सम्मका कुराहरू सिफारिस गरेका छन्। के होला त, के गर्ला त? अब हामीले गर्ने प्रश्न त्यही मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि अब सजिलो छ यसको उत्तर, तपाईँको चाहिँ गर्ने नगर्ने भन्दा पनि 17 जना सांसदलाई कारवाही गर्ने बित्तिकै भोलि गएर सांसद पद चट होला। अनि एउटा झन्डै दुई तिहाई बहुमत सरकार होइन, अब प्रधानमन्त्री बालेन्द्र त रहला, त्यसले पनि बहुमत त तपाईँको पुग्छ, त्यसमा समस्या छैन। त्यसमाथि पनि आफ्नै अध्यक्ष रवि लामिछानेले कारवाही गर्न हौसला राख्ला त? यी सबै तपाईँको चाहिँ यी क्रियान्वयन गर्न सक्छन् भन्ने कुरामा त अब म आफै त विश्वस्त छैन, किनकि काल्पनिक कुराहरू हुन्छ, कार्यान्वयन गर्ला भन्ने। तर एउटा चाहिँ महत्त्वपूर्ण प्रश्न चाहिँ उठ्न सक्छ, अन्तर्राष्ट्रिय जगतले पनि यसलाई हेरिरहेको छ। यो कार्की आयोग होइन, यो मानव अधिकार आयोग हो। यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको चाहिँ मानव अधिकार आयोग, युएनसँग सम्बन्धित मानव अधिकार आयोग सबैले यसलाई वाच गरिरहेको छ, क्लोजली वाच गरिरहेको छ, नजिकबाट यसलाई हेरिरहेको छ। त्यसो भएकोले यहाँ कसले के सिफारिस गर्यो भन्दा पनि त्यो सिफारिसलाई सरकारले तपाईँको चाहिँ क्रियान्वयन गरेको छ कि छैन त? अब दण्डहीनताको कुरा आउँछ, दण्डहीनता बढ्यो भन्ने कुरा आउँछ होइन। वास्तवमा तपाईँको चाहिँ यो राष्ट्रिय मानव अधिकार आयोग तपाईँको चाहिँ मानव अधिकार रक्षा, तपाईँको प्रबन्धन र संरक्षण मात्रै गर्ने निकाय होइन। यसले गरेका तपाईँको सिफारिसहरूले खास अर्थ राख्छ, महत्त्व राख्छ। तपाईँको हामीले यसको मानव अधिकार रक्षा, प्रवर्धन, सम्वर्धन होइन गर्ने निकाय मात्रै भनेर बुझ्यौँ भने पनि त्यो गलत हुनसक्छ। किन भन्दाखेरि यसलाई विश्व तपाईँको चाहिँ जगतले यसलाई हेरिराखेको हुन्छ कि कुन तहमा छ त हाम्रो मानव अधिकारको स्तर, अथवा सरकारले जुन सुशासनलाई ग्यारेन्टी गर्ने सरकारले होइन चाहिँ कुन तहसम्म चाहिँ त्यसलाई चाहिँ पुर्यायो त, त्यसका चाहिँ तपाईँको चाहिँ इन्डेक्सहरू होला नि, मानव अधिकार इन्डेक्सको लेभल चाहिँ यो सरकार आइसकेपछि कहाँ पुग्यो त, अथवा विगतका सरकार चाहिँ अझै घटेर गइराखेको छ कि भनेर यसका पनि तपाईँको चाहिँ डिमार्केसनहरू होला होइन, दिइराखेको होला। अब कसैले मन नपर्ला, तपाईँको यसका पनि बायस छन्, पक्षपातपूर्ण छ यो मानव अधिकार आयोगको रिपोर्ट पनि भन्ने खालको कुरा पनि कति विद्वान साथीहरूले, कति जान्ने बुझ्ने साथीहरूले उठाउन सक्नुहुन्छ, पाइन्छ। तर अब यो जुन रिपोर्ट जुन ढङ्गले आएको छ, यो इनडेप्थ तपाईँको चाहिँ आएको छ। अब यसमा अर्को एउटा चाहिँ मैले यसभन्दा अगाडिको भिडियोमा पनि उठाएको एउटा कुरा पनि यहाँ अलिकति जोड्न चाहन्छु। त्यो मानव अधिकार आयोगबाट पनि त्यस कुरा उठेको छ, त्यही खालको कुरा उठेको छ। त्यो चाहिँ नेपाली सेनाले सहयोग गरेन, नेपाली सेनालाई पनि मानव अधिकार आयोगले शङ्काको घेराभित्र राखेको छ। यदि नेपाली सेनाको सहयोग रहने थियो भने चाहिँ जुन म्यासिभ तपाईँको चाहिँ जनधनको क्षति भएको छ त्यो हुँदैन थियो भन्ने मानव अधिकार आयोगको पनि निष्कर्ष हो र त्यो मेरो पनि निष्कर्ष हो। मैले धेरै दिन अथवा हप्ता अगाडि बनाएको भिडियोमा त्यही भनेको छु। त्यो हाम्रो पनि निष्कर्ष हो। किन भन्दाखेरि सिंहदरबारमा त तपाईँको 1000 जनाको चाहिँ तपाईँको चाहिँ एउटा अथवा दुईवटा कतिवटा तपाईँको त्यहाँ एउटा टुकडी नै छ। लगायत ठाउँहरूमा तपाईँको चाहिँ होइन महामहिम तपाईँको चाहिँ राष्ट्रपति कार्यालयमै पनि थियो त, त्यहीँ पनि राष्ट्रपति सुरक्षित हुने स्थिति रहेन होइन। यो कैयौँ दृष्टान्त र कैयौँ एक्जाम्पलहरू छ जसले होइन, यो मैले भनेको होइन, मानव अधिकार आयोगको कुरालाई मैले फेरि उद्धृत गर्दैछु। सेनालाई, नेपाली सेनालाई शङ्काका घेराभित्र ल्याएको छ, प्रधान सेनापति शङ्काको घेराभित्र राखेको छ। यस्तो नहुनु पर्ने हो, किनभने सेनाको जिम्मेवारी भनेको देश बचाउने हो, सम्पदा बचाउने हो, जनधनको सङ्कटमा बचाउने नै हो। अब सीमासँग जोडिएको कुरा, सीमा बचाउने कुरो त धेरै टाढो कुरो हो होइन। र अर्को महत्त्वपूर्ण कुरो, सेनालाई तपाईँको बयानको लागि बोलाउँदा पनि प्रधान सेनापति आउनु भएन भन्ने खालको कुरा आएको छ। कैयौँ तपाईँको चाहिँ लाई सिफारिस गरिएको छ, सचेत मात्रै गराइएको छ सेनालाई, अब त्यसो नगर्ने भनेर मानव अधिकार आयोगको रिपोर्टमा। सँगै तपाईँको चाहिँ 24 गते 10 बजीबाट जब सेना परिचालन भयो त्यो पनि शङ्काको घेराभित्र छ। त्यो राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्टमा त्यो भनेको 10 बजे 24 गतेको राति 10 बजेबाट सेना परिचालन भयो। कसले कसको सिफारिसमा सेना परिचालन भयो त्यो पनि मानव अधिकार आयोगले शङ्काको घेराभित्र राखेको छ, होइन? उहाँ त्यसको भनाइ अर्थ के हो भने त्यो एक प्रकारको कु भनेर हामीले बुझ्नु पर्यो। सेनाले तपाईँको चाहिँ एकैचोटि जम्मै सुरक्षा अथवा राष्ट्रिय सुरक्षा खतरा भन्ने स्थिति देखेर आफ्नो चाहिँ मातहतमा शक्ति ल्याएको पनि हुनसक्छ। अब त्यतातिर नजाउँ, किनभने हामीले धेरै बोल्नु हुँदैन विषयमा। हामीले सधैँ कामना गर्ने हो देश राष्ट्रको हितको लागि चाहिँ हाम्रो सुरक्षा निकायहरू चाहिँ प्रयोग हुनुपर्छ भन्ने कुरोमा यसमा दुई मत छैन, मेरो पनि त्यही मत हो। किनभने राष्ट्रियता, राष्ट्रिय खतरा हुने चाहिँ सवालमा देशमा ठुलो सङ्कट आउँदाखेरि सबै यस्ता सुरक्षा निकायहरू, मैले सेना मात्रै भएन, सशस्त्र पुलिस लगायतका, होइन, अनुसन्धान विभाग लगायतकाहरूको भूमिका महत्त्वपूर्ण छ। उहाँहरूलाई हामीले सलाम गर्नुपर्छ। त्यो महत्त्वपूर्ण दायित्व निर्वाह गर्नुहोस् भन्ने मेरो व्यक्तिगत चाहना पनि त्यही हो, किनभने यो देश हामी सबैको हो भन्दै यो सानो तपाईँको चाहिँ भिडियो आज म यहीँ अन्त गर्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।